अध्यक्ष निर्मला शर्माज्यू आउनुभएको छ। म उहाँलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नवराज कुँवरज्यूलाई म अनुरोध।
का सचिवज्यू, सम्मेलनको प्रमुख आतिथ्यको रूपमा रहनुभएका बुटवलको आउनुभएका नेपाल न्यूनतम पारिश्रमिक तथा विपुल पोखरेलज्यू, बुटवल शाखाका, यसै गरी विभिन्न प्रतिनिधि अध्यक्षज्यू लगायत यो पत्रकारज्यूहरू र सबै प्रसारण सङ्घ लुम्बिनी मिडिया क्षेत्रका विविध आयामबारे विचार विमर्श गर्न विज्ञ र विशेषज्ञहरूबाट मार्गदर्शन लिन तथा भविष्यका अवसरहरू पहिल्याउन यो सम्मेलन अत्यन्तै महत्त्वपूर्ण हुने अपेक्षा हामी गरेका छौँ। यस सम्मेलनले मिडिया क्षेत्रमा रहेका समस्याहरू र उनीहरूको समाधानमा सहयोग पुर्याउने अवसर प्रदान गर्नेछ भन्ने म आफू पनि विश्वास राख्दछु। लुम्बिनी प्रदेशभरि रहेका छापा, इलेक्ट्रोनिक र अनलाइन मिडिया व्यवसायीहरूको हकहित संरक्षण, सिप क्षमता अभिवृद्धि, पेसागत सुरक्षाको प्रत्याभूति र क्षेत्रगत विकासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्रकाशन तथा प्रसारण सङ्घ लुम्बिनी प्रदेश सरकारमा विधिवत रूपमा दर्ता गरी स्थापना गरिएको हो। संरक्षण, श्रमजीवीहरूको हक र हित कायम गर्नका साथै व्यवसायको समुन्नत विकासलाई सुनिश्चित गर्नु पनि हो। आज लिन यो सम्मेलन एक महत्त्वपूर्ण अवसरको रूपमा रहनेछ। यस सम्मेलनका प्रमुख विषयहरूमा मिडिया व्यवसायको सङ्कट, मिडियामा गरिएको उपेक्षा, विज्ञापनका समस्याहरू र सरकारको भूमिकाहरू विषयहरू चाहिँ समावेश हुनेछन्। कोभिड-19 महामारी पश्चात मिडिया व्यवसायमा गम्भीर प्रभाव परेको छ। विज्ञापन बजार स्पष्ट नहुँदासम्म मिडिया संस्थाहरू आर्थिक सङ्कटमा छन्। यस्ता कठिनाइहरू हरेक सञ्चार संस्थामा अनुभूत भइरहेका छन्। यसका साथै मिडियालाई प्रदान गरिने सरकारी विज्ञापन र लोक कल्याणकारी विज्ञापनको वितरणमा भेदभावको समस्याले मिडियाको विकासमा बाधा पुर्याएको छ। नेपालमा मिडिया हाउसहरूको अस्तित्व र विकासका लागि विज्ञापन मुख्य स्रोत हो, तर वर्तमान विज्ञापनको अभावले मिडिया संस्थाहरूलाई सङ्कटमा झालेको छ। यस्तो अवस्थामा मिडियाको आर्थिक स्थिरता कायम राख्नका लागि सरकारको सहयोग अपरिहार्य छ। नेपालका धेरै मिडिया संस्थाहरू, विशेष गरी स्थानीय र प्रादेशिक मिडिया आर्थिक सङ्कटको सामना गरिरहेका छन्। यसको मुख्य कारण भनेको विज्ञापनको अभाव र सरकार पक्ष र उद्योग व्यवसायबाट गरिने आफूखुसी मूल्य निर्धारण विज्ञापन दिने प्रवृत्ति नै हो। यस समस्यालाई समाधान गर्न मिडिया संस्थाहरूले एकजुट भएर विज्ञापन वितरण प्रणाली सुधार गर्नुपर्ने आवश्यक हामी देख्छौँ। सरकारको भूमिका, विशेष गरी सङ्घीय, प्रदेश र स्थानीय तहका मिडियाहरूले मिडिया प्रोत्साहनका लागि स्पष्ट नीति निर्माण गर्न महत्त्वपूर्ण छ। यसो भनिरहँदा पछिल्लो समय भने स्थानीय सरकारमध्ये बुटवल उपमहानगरपालिका मिडिया मैत्री रहेको चाहिँ हामी पाएका छौँ। स्थानीय मिडिया संस्थाहरू जसले आफ्नो क्षेत्रमा महत्त्वपूर्ण भूमिका निभाउँछन्, सरकारको थप सहयोगको आवश्यकता पनि महसुस गरेका हुन्छन्। सरकारले प्रस्ताव गरेका लोक कल्याणकारी विज्ञापनको माध्यमबाट स्थानीय मिडियालाई सशक्त बनाउनु पर्ने हो। यसका लागि विज्ञापन वितरण प्रणालीलाई समानुपातिक र पारदर्शी बनाउन आवश्यक छ। तर लुम्बिनी प्रदेश सरकारले भने प्राप्त हुँदै आएको लोक कल्याणकारी विज्ञापनलाई कटौती गरेको छ। यतिसम्म हास्यस्पद छ कि अनलाइन मिडियालाई वार्षिक 4 महिना लोक कल्याणकारी विज्ञापन दिने, त्यो पनि मासिक 1000। यो अनौठो सरकारी नीति हामी देखिरहेका छौँ। प्रोत्साहनिक नीति जस्तै कर छुट, लाइसेन्स नवीनीकरण सरल प्रक्रिया र वित्तीय सहयोग मिडियाको दीर्घकालीन अस्तित्वका लागि अत्यावश्यक हुन्। मिडिया संस्थालाई दीर्घकालीन रूपमा सञ्चालन गर्नका लागि व्यवस्थित जरुरी पनि मजबुत गर्नु पनि त्यत्तिकै आवश्यकता छ। हाम्रो सम्मेलनको मुख्य उद्देश्य भनेको मिडिया क्षेत्रका प्रमुख समस्याहरूको समाधान पहिचान गर्नु र भविष्यमा आउने चुनौतीहरूलाई चाहिँ तयारी गर्नु। अनलाइन पत्रकारिता, मिडिया म्यानेजमेन्ट र परम्परागत मिडियाको भविष्यको दिशाबारे मेन स्ट्रिम मिडिया सञ्चालकहरूसँग आज हामी छलफल गर्नेछौँ। नेपाल विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुम्गाई र नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष हेमराज ढकालज्यूले विज्ञापन बजारको सुधारका उपायहरूबारे विचार राख्नुहुनेछ। दोस्रो सत्रमा पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्मा र पूर्व अध्यक्ष विपुल पोखरेलज्यू, दैनिक लुम्बिनीका सम्पादक शेरबहादुर केसीज्यूले पत्रकार र पत्रकार महासंघ। तेस्रो सत्रमा अनलाइन पत्रकारिता र यसको भविष्यका बारेमा बाराखरी मिडियाका प्रधान सम्पादक तथा अनलाइन सोसाइटीका अध्यक्ष प्रदीप प्रधान र अनलाइन खबरका धर्मराज भूषालज्यूले आफ्नो अनुभव र विश्लेषण प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। धेरै संस्था नियमन कि नियन्त्रण विषयमा सूचना तथा प्रसारण विभागका महानिर्देशक उहाँ प्रेस रजिस्ट्रार पनि हुनुहुन्छ प्रदीप परियारज्यू, न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष सङ्गीता खड्काज्यू र गीत सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारीले आफ्नो धारणा राख्नुहुनेछ। यस्तै पाँचौँ सत्रमा परम्परागत मिडिया अबको बाटो विषयमा सौर्य दैनिकका प्रधान सम्पादक बोजराज त्रिपाठी र आर्थिक दैनिकका प्रधान सम्पादक मदन लम्सालको प्रस्तुति रहनेछ। क्षेत्रमा परिणत भएको छ। यसको स्थायित्व र भविष्यका लागि सरकारी नीतिहरू, प्रोत्साहनका कार्यक्रम र मिडिया बचाउका उपायहरूलाई लागू गर्ने अत्यावश्यक देखिन्छ। यो सम्मेलनले मिडिया क्षेत्रका सुधारका लागि नयाँ दिशा र उपायहरूको खोजीमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने आशासहित सबै अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, वक्ता, सहभागी र सहयोगी संस्थाहरूप्रति आभार व्यक्त गर्दै पुनः यहाँहरूलाई चाहिँ यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।